विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता भट्टराईले संविधानको प्रारम्भिक मस्यौदाबारे सुझाव संकलनका क्रममा पनि बहुसंख्यक जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका लागि अभिमत आएकोले प्रमुख राजनीतिक दलहरूबीच बसेर छलफल गरिने जानकारी दिनुभयो।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ, त्यो नै नेपालको निम्ति स्थिरता र आर्थिक विकासको निम्ति उपयुक्त हुन्छ भन्ने हो। तैपनि अहिले दलहरूको बीचमा सहमति हुन नसकेको अवस्थामा हामी जनताको बीचमा गएका छौँ। जनताको अत्यधिक संख्याले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हुनुपर्छ भन्ने अभिमत दिएको छ। त्यसैले यसबारेमा फेरि छलफल हुन्छ र हामी संवाद समितिबाट फेरि नयाँ सहमति बनाउने कोसिस गर्छौँ।
उहाँले मुलुकमा राजनीतिक स्थिरता र आर्थिक विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख उपयुक्त हुने भए पनि राजनीतिक सहमति नभएकाले संविधानको प्रारम्भिक मस्यौदामा समावेश गर्न नसकिएको जानकारी दिनुभयो। नेता भट्टराईले संविधान निर्माणपछि मुलुक नयाँ चरणमा प्रवेश गर्न लागेकोले आर्थिक विकासका लागि कृषि क्षेत्रलाई नै बढी प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले कृषिलाई आधुनिकीकरण र वैज्ञानिकीकरण गर्न सकिए राष्ट्रिय अर्थतन्त्र सुदृढ बन्ने धारणा पनि व्यक्त गर्नुभयो।